ओ my God, आज हामी मन्त्रीसँग इन्टरभ्यू लिँदैछौँ। मैले त सोचेकै थिएन उहाँसँग यसरी भेट गर्न पाइन्छ भनेर। उहाँ हुनुहुन्छ भारतीय सरकारका माननीय मन्त्रीज्यू श्रीपद नायक।
ज्यू।
कसैलाई के को चिन्ता, घर ज्वाइँलाई खानाको चिन्ता भने चाहिँ हेर्नु न, उसलाई चाहिँ खानाको लागि यस्तो हतार छ। अनि यो गोलो गोलो फुल्लिएको चाहिँ के होला? हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक प्रीति स्वर्णकारमा। यति बेला पनि आज हामी जाँदैछौँ भारत सरकारका माननीय मन्त्रीज्यू श्रीपद नायकजीसँग भेट गर्नको लागि अनि उहाँसँग अन्तर्वार्ता लिनको लागि चाहिँ हामी जाँदैछौँ पन्जिमतर्फ र उहाँको अफिस चाहिँ पन्जिममा छ। र हामीले सोचेको पनि थिएनौँ उहाँसँग गोवामा चाहिँ मन्त्रीसँग हामीले यसरी अन्तर्वार्ता लिन्छौँ भनेर। र यो अन्तर्वार्ता चाहिँ हामीले लिनको लागि जाँदैछौँ। यति बेला पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ, हामी समथिङ साँझको टाइममा 4-5 बजेको समयमा चाहिँ यहाँबाट चाहिँ हामी जाँदैछौँ परवरिमबाट पन्जिमतर्फ। यति बेला चाहिँ म चाहिँ गोवाबाट चाहिँ बोलिरहेको छु। हामी चाहिँ गोवामा बस्छौँ र यति बेला पनि हामी इन्टरभ्यू लिनको लागि जाँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि साँझको टाइममा अलिकति पानी पर्ला पर्ला जस्तो पनि गरिरहेको थियो, तर गर्मी चाहिँ यति धेरै थियो कि कुरै छाडिदिनुहोस्। गोवामा चाहिँ यति धेरै गर्मी हुन्छ कि गर्मीको त के कुरा गर्नु, गोवामा बस्नुभएको सबैजनालाई थाहा छ होला। र साँझको टाइममा पनि एकदमै उम्सो गरिराखेको थियो, तैपनि हामी गइराखेका थियौँ। हल्का पानी पर्ला जस्तो पनि गरिरहेको थियो, तर पानी चाहिँ परेको थिएन। र साँझको समयमा चाहिँ यस्तो जामहरू हुन्छ कि हजुरहरूले हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ यस्तो जामहरू हुन्छ। अनि मैले चाहिँ हजुरहरूलाई देखाइरहेको छु अगाडितिर प्रियन्स चाहिँ अगाडि टक्क लगाएर ढाका टोपी लगाएर बसिराखेको छ। ऊ चाहिँ जहिल्यै अगाडि बस्छ अनि म चाहिँ पछाडि, अनि हाम्रो सरले चाहिँ गाडी चलाउनुहुन्छ। अनि यहाँनिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यो चाहिँ पन्जिमको पुल अब सुरु हुन्छ। यहाँबाट चाहिँ यस्तो राम्रो एकदमै फेमस पुल मैले तपाईँहरूलाई प्राय भिडियोहरूमा चाहिँ देखाइराखेको हुन्छु। हामी यतातिर जाने काम पऱ्यो भने। अनि मैले चाहिँ तपाईँहरूलाई यतातिर रोडहरू कस्तो राम्रो छ अनि नरिवलको रुख मलाई देखाइराखेको छु। यति बेला भने हजुरहरूले हेर्न सक्नुहुनेछ, गर्मी भएर चाहिँ यस्तो थियो गाइस। अनि यो चाहिँ पन्जिमको पुल है, एकदमै फेमस, एकदमै घुम्न आउने ठाउँ, फोटोसुट गर्ने ठाउँ चाहिँ हो। यो चाहिँ एकदमै राम्रो सुन्दर देखिन्छ, टाढाबाट पनि लिन सकिन्छ। अनि यतातिर चाहिँ समुद्र छ, अनि समुद्रको बिचमा चाहिँ क्यासिनोहरू छ। र यहाँनिर चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। भारतका गोवामा बस्नुभएको सबैजना त आइसक्नु भएको छ होला र थाहा पाइसक्नु भएको छ होला पनि, गोवा नआउनु भएको जतिलाई थाहा छैन होला। यदि तपाईँ घुम्न आउनुभयो भने यो पन्जिमको पुलमा चाहिँ फोटो अवश्य पनि खिच्नु होला, तर यहाँ बिचबाट चाहिँ खिच्न पाउँदैन, तलतिरबाट खिच्दा हुन्छ, किनकि गाडीहरू चलिरहेको हुन्छ नि त। अनि यहाँनिरबाट चाहिँ हामी गयौँ यहाँ फुल किन्नको लागि र भेट्न जाँदैछौँ नि त मन्त्रीलाई होइन। अनि फुल त लिएर जानु पर्यो, त्यतिकै त जानु भएन भनेर चाहिँ हामी एउटा सानो फुल लिएर उहाँलाई भेट्नको लागि चाहिँ अब हामी जाँदैछौँ। यहाँनिर कस्तो राम्रो कछुवा बनाएको छ यहाँनिर हेर्नु न, तपाईँहरूलाई मैले देखाएँ। यो चाहिँ बोतलै बोतलबाट बनाएको हो र यो चाहिँ बस पार्क हो है यो चाहिँ। अनि त्यस पछाडि चाहिँ हामी यहाँनिर कस्तो राम्रो ठाउँ थियो। अनि हामी समथिङ पुगिसकेका छौँ। यहाँनिर चाहिँ हाम्रो माननीय मन्त्रीज्यू श्रीपद नायकको चाहिँ अफिस रहेछ। अनि यहाँनिर चाहिँ पर्यटन भवनमा चाहिँ हामी गयौँ र यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्दैछौँ, भित्र जाँदैछौँ र प्रियन्सको बाबा चाहिँ अगाडि गइसक्नु भएको थियो र हामी पछाडि जाँदैछौँ। र यहाँनिर भित्र गइसके पछाडि चाहिँ मैले कस्तो राम्रो देखेँ कि यहाँनिर चाहिँ यो चाहिँ स्ट्याचु बनाएको है। यतातिर साइडमा चाहिँ यो तपाईँहरूले व्हाइट पेपरमा चाहिँ देख्नु भएको छ नि, यो चाहिँ चित्र बनाएको हो, राख्नुभएको रहेछ कि। अनि यस्तो राम्रो लाग्यो मलाई चाहिँ। अनि टक्क लगाएर खिचेँ। यहाँनिर चाहिँ मोदीजीसँग चाहिँ उहाँले भेट गर्नुभएको, मोदीजीसँग हात मिलाएको तस्बिर चाहिँ तपाईँहरूले देखाइराखेको छु। अनि यहाँनिर चाहिँ यो चित्र कसैले बनाएर चाहिँ गिफ्ट दिएको होला। र यहाँनिर चाहिँ हेर्नु न, सेम टु सेम कस्तो राम्रो बनाइदिएको के। अनि यहाँनिर चाहिँ उहाँले गरेको कामहरूमा चाहिँ जनताहरू खुसी हुनुहुन्छ। उहाँले चाहिँ हात जोडेर उ गरेर राख्नु भएको छ। अनि उहाँको अफिसमा चाहिँ यस्तो राम्रो अनि उहाँको चाहिँ के के काम गर्नुभएको छ, यो प्रमाणपत्र चाहिँ खासमा किन पाउनुभएको भनेर चाहिँ यहाँ सबै लेखेको छ। मैले चाहिँ सर देखाएँ। अनि यो चाहिँ नजिकबाट चाहिँ जुम गरेर हेर्न मिल्दैन होला। अनि यो पनि स्ट्याचु रहेछ कि, यो पनि बनाएको चित्र। अनि त्यस पछाडि चाहिँ हामी इन्टरभ्यू लिनको लागि गयौँ। अनि यो खासमा मन्त्रीजीहरूसँग इन्टरभ्यू लिन मलाई चाहिँ अलिकति डर लाग्छ क्या अलि, त्यही भएर चाहिँ हाम्रो सरले तपाईँले लिनुहोस् न भनेर मैले सरलाई दिएँ र मैले चाहिँ क्यामेरा खिच्छु भनेर क्यामेरा खिच्दै थिएँ। अनि क्यामेरा चाहिँ मैले खिच्ने क्रममा चाहिँ यसो थोरै भिडियो बनाइहाल्छु ब्लगको लागि भनेर चाहिँ मैले भिडियो बनाएँ। अनि हाम्रो सर पनि अलिकति नर्भस हुनुभएको थियो, किनकि मन्त्रीजीसँग इन्टरभ्यू लिँदा जो पनि नर्भस भइहाल्छ नि होइन। अनि अलिकति नर्भस जस्तो पनि भइराख्नु भएको थियो। अनि मैले टक्क लगाएर चाहिँ उसलाई मात्रै देखाइराखेको थिएँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ। अब यो भिडियो चाहिँ भोलि आउँछ है, भोलि सोमबार चाहिँ अपलोड हुँदैछ मात्र गोवा नेपाली टिभीमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अनि उहाँ चाहिँ उहाँको चाहिँ म्यानेजर हुनुहुँदो रहेछ। उहाँ चाहिँ मैले तपाईँलाई अलिकति क्लिप देखाइरहेको थिएँ। अनि यो अवसर जुटाइदिने चाहिँ हाम्रो प्रभाकर ढके सर हुनुहुन्छ। पत्रकार प्रभाकर ढके सरले चाहिँ यो अवसर जुटाइदिनु भएको थियो हामीलाई। मैले यहाँनिर अलिकति क्लिप देखाइराखेको थिएँ। अनि हामी इन्टरभ्यू सकिसके पछाडि चाहिँ फोटोसुट गरिसक्यौँ। अनि यहाँनिर चाहिँ हाम्रो प्रभाकर ढके सरले चाहिँ खाना खान जाउँ न भनेर चाहिँ नास्ता खाऊँ भनेर चाहिँ लिएर जानुभयो।
लेकिन ऐसा नाम ही नहीं पता नहीं था। हाँ।
अनि तपाईँहरूलाई चाहिँ मैले आज गोवाको केही डिसहरू खुवाउँछु भन्नुभएको थियो।
यहाँ का तो
अनि यो चाहिँ मोलो मोलो हुँदो रहेछ।
हाँ, प्रियांश का है ये।
यो अर्को के नाम भन्दै हुनुहुन्थ्यो क्या यसको नाम चाहिँ।
ये प्रियांश का है।
अनि टक्क लगाएर यो मगाउनु भयो। अनि यस्तो गोलो गोलो यस्तो मिठो थियो यो पनि।
ये हमारा है।
अनि यो र चाय चाहिँ हामीले पियौँ। अनि प्रियन्सले चाहिँ म चाहिँ पुरी भाजी खान्छु भनेर जिद्दी गर्न थाल्यो। अनि पुरी भाजी मगाइदिएको, उसले चाहिँ हेर्नु न हात पोल्यो भनेर तातो छ भनेर फुफू गर्दै खाइरहेको छ। उसले चाहिँ खानाको लागि यदि हतार बच्चा बच्चीलाई हेर्नु न, खानाकै लागि जन्मेको त हो मान्छे होइन, खानाको लागि जन्मेको मान्छे यस्तो छ हेर्नु। जहाँ पनि उसलाई चाहिँ खाना फेरि धेरै खाँदैन, फेरि थोरै थोरै खायो, जो पनि टेस्ट गर्ने।
ये है सतुआ।
अनि यो चाहिँ कोदोबाट बनेको रहेछ कि, अनि यस्तो मोलो मोलो टाइपको रहेछ। अनि यो चाहिँ के हो भनेर मैले सरलाई सोधेको थिएँ, अर्को के नाम भन्नुभएको थियो। अनि यो पनि हामीले खायौँ, चाय नास्ता गऱ्यौँ। अनि गफसफ गर्दै हुनुहुन्छ उहाँ चाहिँ। स्पेसल्ली thanks चाहिँ उहाँलाई दिन चाहन्छु, किनकि उहाँले गर्दा नै हामी मन्त्रीज्यूसँग भेट्न सफल भएको थियो र इन्टरभ्यू लिन सफल भएको थियो। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो? यति गरिसके पछाडि हामी नास्ता खाइसके पछाडि घर फर्कियौँ। यति बेला राति भइसकेको थियो, 7-8 बजिसकेको थियो। यति कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएँ। कस्तो लाग्यो आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। हाम्रो मन्त्रीसँगको इन्टरभ्यू चाहिँ भोलि सोमबार राति 8 बजे आउँदैछ मात्र गोवा नेपाली टिभीमा। सबैजनाले हेर्नुहोला अनि सेयर गरेर साथ दिनुहोला है त। Thank you, धन्यवाद सबैजनालाई।